दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 7ले तिजको महत्त्व र यसलाई अझ प्रभावकारी रूपमा कसरी मनाउन सकिन्छ, तिजमा भएका विकृति विसङ्गतिलाई तोड्दै परम्परागत ढङ्गले मनाउने उद्देश्य अनुरूप अभिमुखीकरण तालिम गरेको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 7ले अमूर्त सांस्कृतिक सम्पदा संरक्षण अन्तर्गत हरितालिका तिजको अवसरमा सांस्कृतिक महत्त्व एवं भूमिका सम्बन्धी अभिमुखीकरण सम्पन्न गरेको छ। कार्यक्रममा तीज पर्वको महत्त्व र विशेषता मौलिक परम्परा अनुसार हुनुपर्नेमा जोड दिनुहुँदै वडा सदस्य रूपा थापाले तीज पर्वमा दर खाने परम्परा रहिआएकाले दर खाने दिनमा कार्यव्यस्तता तथा माइत जान नपाएका चेलीबेटीहरूका लागि वडाले कार्यक्रम आयोजना गरेको र तीज कार्यक्रम महत्त्वपूर्ण हुने बताउनुभयो।
हामीले चाहिँ यो हिन्दू धर्मको महान चाड हरितालिका तिजको अवसरमा चाहिँ आज हामीले चाहिँ दिदीबहिनीहरू बिच एउटा सौहार्दपूर्ण चाहिँ सम्बन्ध रहोस् अनि हाम्रो चाहिँ आन्तरिक चाहिँ हाम्रो यो कल्चर पनि आदान प्रदान होस् भनेर हामी यहाँ सबै थरी छौँ। आज नेवार कल्चरबाट पनि आउनु भएको छ, इस्कोनबाट पनि आउनु भएको छ, सबैजना आउनु भएको छ। अनि हामीले आजको दिनमा चाहिँ यो कार्यक्रम किन राख्यौँ भने नि, अब जस्तै हिजो अस्तिसम्म त विभिन्न समितिहरू विभिन्न क्षेत्र जिल्लाहरूले चाहिँ आयोजना गरिरहेको, तर आजको दिनमा चाहिँ कति चेलीबेटीहरू आफ्नो माइत जान पाउनु भएको हुँदैन, आफ्नो घरमा विशेष कारणले मनाउनु पाएको छैन, उहाँहरूलाई टार्गेट गरेर वडा नम्बर 7 को चाहिँ महिला दिदीबहिनीहरूको लागि टार्गेट गरेर गरिएको कार्यक्रम हो आजको चाहिँ।
कार्यक्रममा मूर्त अमूर्त सम्पदाका विषयमा संस्कृत विज्ञले तीज पर्व आफ्नो मर्यादाका विषयमा जानकारी गराउनु भएको थियो।
हाम्रो यो जुन यो हाम्रो यो के अरे जीवनमा एक रङ्ग छ के, एक रङ्ग चाहिने जीवन चलिरहेको छ, तर जीवनमा दुःख छ, सुख छ, पीडा छ, घृणा छ, के अरे खुसी छ, आँसु छ, तर त्यसको अभिव्यक्ति चाहिने केले गर्छ भनेको हाम्रो चाडपर्व, हाम्रो जात्राहरूले हामीलाई रमाउन दिन्छ, हामीलाई एकछिन दुःखबाट यसले मुक्त गरिदिन्छ। यसले गर्दा महिलाहरूलाई नाच्ने, गाउने र एक्स्ट्रा करिकुलम हुन्छ नि, एक्स्ट्रा चाहिने कुराहरूमा चाहिने अगाडि बढ्नेलाई यसले धेरै ठुलो मद्दत गरेको छ।
वडाका महिला दिदीबहिनीहरूले एक आपसमा तीज पर्वको शुभकामना आदान प्रदान गर्ने उद्देश्यले आयोजित सो कार्यक्रममा सहभागीहरूले गीत तथा नृत्य प्रस्तुत गर्नुभएको थियो।